माइतीको निधार खाली हुँदाको निराशा र चेलीको टिका लाउन नपाएको पीडा लामो समयदेखि भुटानी शरणार्थीहरूले भोग्दै आएका छन्। सन् 2007 देखि सुरु भएको तेस्रो मुलुक पुनर्वास प्रक्रियाले धेरै परिवारको चेली र माइतीबीच भेट नभएको धेरैवटा वर्षहरू बितिसकेका छन्। भुटानी शरणार्थी शिविर बेलडाङ्गीमा रहनुहुने काजी तामाङको 9 वर्षदेखि दसैँ नतिहार कुनै पनि समयमा निधारमा टिका पर्न सकेको छैन। शैक्षिक क्षेत्रमा लामो समय बिताइसक्नुभएका तामाङको पोहोर मात्र बहिनी अमेरिकाबाट टिका लगाइदिन्छु भनेर हिँड्नु भएको थियो, तर उडानको कारण ढिलो भएर त्यो पनि सम्भव भएन। नमिठो पीडा पोख्नुहुन्छ शैक्षिक अगुवा तामाङ।
यसपालि तिहारमा पनि अब निधार खाली नै हुने भयो। बहिनीहरू, दिदीबहिनी, मेरो अब म एउटा माइती, मेरो 5 जना चेलीहरू हो, दिदीबहिनी सबै युएसए अमेरिकामा हुनुहुन्छ।
तपाईँको चेलीहरू कहाँ छन्? कति वर्ष भयो टिका नलाएको?
नलगाएको त 8 वर्ष ठ्याक्कै भयो। एकदमै नरमाइलो लाग्ने र दाईलाई टिका लगाइदिन्छु भनेर पोहोर सालको तिहारमा भाइटिकामा चाहिँ बहिनी आउँदा आउँदै काठमाडौँमा नआइपुगी नै अब यहाँ टिकाको उयो गइहाले र 2-3 दिन ढिलो आए। कोसिस नगरेको होइन मेरो चेलीहरूले।
माइती हुँदा पनि टिका लाउन नपाउँदा दुःख लागेको बताउनुहुन्छ भुटानी शरणार्थी शिविर शनिश्चरे पथरी सेक्टर H4 hot number 20 की 18 वर्षीय प्रीतिका गुरुङ।
अब दाजु विदेशमा हुनुहुन्छ, ठिकै हुन्छ होला।
ए भनेपछि आफ्नै दाइलाई टिका लाउन पाइँदैन? ए कहाँ हुनुहुन्छ दाइ?
विदेश।
विदेश कुन ठाउँमा हुनुहुन्छ?
पेन्सिल्भेनिया।
अमेरिकाको पेन्सिल्भेनिया।
हजुर।
गएको वर्ष टिका लाउनु भएको थियो?
दसैँ मात्रै मानेर जानुभएको थियो।
त्यसो त कतिपय माइतीहरूको चेलीहरू तेस्रो देशमा छन्, उनीहरूलाई पनि आफ्नो माइती र लामो समय आफू बसेको भूमि नेपाल र जन्मभूमि भुटानको याद त्यत्तिकै आउँछ। भुटानी शरणार्थी शिविर बेलडाङ्गी 2 सेक्टर I4 hot number 95 का कुमार धिमालको 4 जना चेलीहरू तेस्रो देशमा भएका कारण 3 वर्षदेखि निधार खाली रहेकोमा दुःख लागेको बताउनुहुन्छ।
र काइँलो भाइ जन्मेको थियो, अब कान्छो भाइ त जन्मेकै थिएन। र त्यतिखेर बुवाले चाहिँ अब छोरा मात्रै हुने रहेछन् जेठीपट्टिको, र म चाहिँ अब कान्छी नलाई भएन भनेर आफ्नै सानीमै ल्याउनु भयो कि। सानीमा पनि आफ्नै छ्यामा जेठी र माइली दुईजनै बिहा गर्नुभयो भनौँ होइन। र एक वर्ष पछाडि यता कान्छी आमापट्टि पनि बहिनी जन्मियो, यता हामीपट्टि पनि बहिनी जन्मियो। र त्यहाँभन्दा अगाडि चाहिँ अब म सानो 6-7 वर्षको थिएँ, बडाको घरमा अब चेली मार्न गइन्थ्यो। र पछाडि चाहिँ अब घरमा दुई दुईजना बहिनी जन्मेपछि मेरा चाहिँ दुईजना बहिनी जन्मे। म अत्यन्तै सानो बालापनमा धेरै खुसी भएको थिएँ। र उनीहरू चाहिँ एकजना अहिले अब ती जन्मेका चाहिँ एउटी चाहिँ ठुली चाहिँ अस्ट्रेलिया चाहिँ, र अर्की अब यता हामीपट्टिको बहिनी चाहिँ अमेरिका चाहिँ। र अब त्यस्तै त्यस्तै हुँदै हुँदै पछाडि 4जना बहिनी भए, हामी 5जना दाजु भयौँ। र अहिले चाहिँ अब सबैजनाले छोडेर गएको बिछोडको घडी छ, त्यसमा पनि यसपालि अब 2 वर्ष भयो निधार खाली नै छ। अब त्यसमा के भन्नु र, अब दुःख त लाग्छ।
तिहारमा चेली र माइती भेट हुनुपर्नेमा धेरै भुटानीहरू लामो समयदेखि अलग्गिएर बस्न बाध्य भएका छन्। भुटानी शरणार्थी शिविर पथरी शनिश्चरीका लक्ष्मण राईको यो पीडा।
यो तिहारलाई विगतलाई सम्झेर ल्याउँदाखेरि अब अलिक दुःख लाग्दो भइरहेको छ, किनकि अब हाम्रा चेलीबेटी, हाम्रो छरछिमेकी, हाम्रो दाजुभाइहरू सबै अब विदेश एउटा बाध्यता भनौँ या एउटा आफ्नो अवसर भनौँ, त्यस कारणले गर्दा उहाँहरू सबै विदेश भएको हुनाले गर्दाखेरि यो तिहार एउटा हाम्रो ठुलो चाड मानिन्छ र यसलाई चाहिँ अहिले पहिलाको तुलनामा अहिले वर्तमानलाई हेर्दाखेरि चाहिँ यो एकदमै निराशाजनक रहेको छ र यो विगतलाई सम्झिँदाखेरि धेरै दुःख लागेर आउँछ।
यसरी कोही नेपाल, कोही तेस्रो देश त कोही भुटानमा रहेर भेट हुन गाह्रो अवस्थामा कतिन्जेल बस्नुपर्ने हो नेपालीभाषी भुटानी शरणार्थीहरूले। हरेक भुटानीहरूले हरेक दिन यो प्रश्नको उत्तर खोजिरहेका छन्। भुटानी शरणार्थीहरू हरेक दिन आफन्तसँगको पुनर्मिलनको क्षणको प्रतीक्षामा बसेका छन्। यो पीडाजनक अवस्थाको अन्त्यका लागि सरकारवाला निकाय र नेपाल सरकारले गम्भीर रूपमा सोच्नुपर्ने देखिन्छ। ग्लोबल पोस्ट info.us का लागि डिकेश लामा, बेलडाङ्गी, झापा, नेपाल।